नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले एकदम सजिलो तरिकाले छिट्टो मिठो चोखाको रेसिपी लिएर आएको छु। चोखा बनाउनको लागि धेरै सामग्री पनि चाहिँदैन, बनाएर खाँदाखेरि पनि असाध्यै मिठो हुन्छ। अब हजुरहरू पनि एकपल्ट यसरी अवश्य बनाएर खानुहोला। अब सुरुमा त मैले आलु चारवटा लिएको छु, बिरे नुन, सुकेको खोर्सानी धुलो, त्यसपछि भुटेको जिरा, नुन, धनियाँको पत्ता, प्याज, हरियो मसिनो काटेको प्याज, तोरीको तेल अनि मसिनो काटेको खोर्सानी हरियो। ल हेर्नुहोस् त, मैले आलु चाहिँ अब आफूलाई कति चाहिन्छ त्यही अनुसार उसिनेर लिनुहोला। अब यसरी हामीले उसिनेको आलु चाहिँ मजाले छोडाउनुपर्छ। सुरुमा चाहिँ उसिन्दाखेरि चाहिँ हामीले पानी थोरै लाएर ग्यासलाई मिडियम पारेर उसिन्नुपर्छ। अनि आलु चाहिँ एकदम राम्रो हुन्छ। आलु अलि छिप्पिएको आलु लिनुपर्छ। कुनै कुनै आलु चाहिँ एकदम लिसाइलो हुन्छ। यो चाहिँ एकदम फकफक परेको छ। यो 5 खालको आलु हो। आलु पनि हामीले छिप्पिएकै लिनुपर्छ। हेर्नुहोस् त, मैले चारवटा लिएको छु। आफूलाई कति चाहिन्छ त्यही अनुसार मैले यसरी काटेर सेलाएर है म मुस्दैछु। हामी त सेलाएरै मुस्नुपर्छ, हातैले मुस्नुपर्छ, त्यस कारणले गर्दा। ल हेर्नुहोस् त, कस्तो मजाको फकफक परेको आलु छ यो। मैले मुसेर पनि अब सकेँ। अब चाहिँ हामीले नुन लगाउँदैछु स्वाद अनुसार। यो चाहिँ सुकेको खोर्सानी तेलमा भुटेर पिसेको हो। यो भुटेको जिरा हो, बास्ना मिठो आउँछ भुटेको जिरा राख्दा पनि। बिरे नुन थोरै। यो चाहिँ तोरीको तेल, काँचो तेल हो। चोखामा चाहिँ तेल काँचै नै लाउनुपर्छ। यो चाहिँ हरियो प्याज हो, मसिनो काटेको पत्ता प्याज हो। प्याज एउटा लगाएको छु मसिनो काटेर। हरियो धनियाँ पत्ता, त्यस पछाडि चाहिँ खोर्सानी हो। यो चाहिँ काटेर राखेको छु मैले दुईवटा। अब हजुरहरू पिरो कतिको खानुहुन्छ त्यही अनुसार राखेर मजाले हातैले मुस्नुहोला। अनि सबैतिर मजाले लाग्छ नुनहरू, खोर्सानीहरू। एकदम सजिलो छ चोखा बनाउनलाई, त्यस्तो गाह्रो पनि छैन। प्राय गरेर अब चोखा चाहिँ सबैलाई मनपर्छ। आलु अब सबैलाई मनपर्छ। आलु त हरेक कुरामै मिलाउँदा पनि मिल्छ। आलु केटाकेटीहरूलाई, बुढाबुढीहरू सबैलाई मनपर्छ। त्यस कारणले गर्दा हामीले कहिलेकाहीँ चाहिँ चोखा बनाएर खाँदा पनि असाध्यै मिठो हुन्छ। ल हेर्नुहोस् त, मैले मुसेर पनि सकिसकेँ। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु चोखा। पहिला चाहिँ माहरूले आगोमा पोलेर आलु पोलेर बनाउनुहुन्थ्यो। अब अहिले चाहिँ आगो हुँदैन, त्यस कारणले हामीले उसिनेर पनि बनाएर खान सकिन्छ खानासित। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।